खायो भन्नु भने
हेर्नु न खाइहालेको के।
म बाइकमा आइहालेँ।
यो मौरीले त त्यसो त
हजुर।
पानी नै थिएछ।
सुरुमा त लिएर राखेर छोडेर गएको, अनि यो माथि बुढो डढाइदिन्छु फालिदिन्छु भन्नुहुँदै थियो हाम्रो।
मह चाहिँ सेतो खालको छ हौ।
ए चुप लाग्नु है, त्यहीँ राखिराख्नु के हुन्छ त भन्दै भनेको पछि त
निर्मलालाई दिएको, अब मलाई दिएको हुन्छ होला।
यो क्या मौरीहरूले मह लाओस् नलाओस् एउटा गहना जस्तो पनि हो क्या, हेर्नु नि राम्रो, टक्क रमित हेर्नु पनि
यहाँ फेरि
जसै
कस्तो राम्रो छ है।
दामी छ।
यस्तो गरेर चाहिँ
ओहो
म बनाएपछि यति खुसी हुनुहुन्छ घरबेटी।
होइन।
त छैन हौ दाजु, राना छैन भने नचलाइदिनु।
छैन हौ नखानु।
मौरी मैले खेलाइदिँदैछु अनि हेरेको भाइले। अनि
भेला भएर यहाँ मह खाइराखेका छौँ है हामी। जेनजी युवाले नि दामी खाँदै हुनुहुन्छ। मिठो छ भाइ। ओ यस्तो मह
हेलो हाई नमस्कार, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ।
रसिपे चाहिँ म चाहिँ
आज पनि नयाँ भिडियोको साथ हजुरहरूको माझ म उपस्थित भइसकेको छु। आज तपाईहरूले देख्नुहुनेछ हाम्रो यहाँ छिमेकी साइला दाइले मौरी काटेर हामीलाई खुवाउनु हुँदैछ।
होइन, उसले चाहिँ हाम्रोले चाहिँ छैन रहेछ।
मौरीले कति मह लागेको छ भन्ने कुरा चाहिँ यहाँ म देखाउन लागिरहेको छु।
अब यो मौरी खेट्ने बेला भयो अनि
उहाँले परम्परागत गारमा नै राम्रो मह उत्पादन गर्नुभएको छ। कति मह हुँदो रहेछ, उहाँले कति घार चाहिँ मौरी काट्नु हुँदो रहेछ।
माया हो हाँस्ने रहेछ।
भिडियो अन्तिमसम्म हेरिदिनुहोस् प्लिज, र लाइक सेयर पनि गरिदिनुहोस् र
हाम्रो युट्युबर जेनजी भाइ घनश्याम हुनुहुन्छ, उहाँ भिडियो खिच्दै हुनुहुन्छ।
सबै खाइहालेछ नि यिनीहरू, हेर्नु।
मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने
खाएको कि भर्नु बाँकी हो?
होइन खाएको
सब्सक्राइब पनि गरिदिनु हुनका लागि म बिन्ती अनुरोध गर्दछु।
ए चिसोमा
प्लिज भिडियो हेर्नुहोस् है अन्तिमसम्म।
उहाँ दिदीले नै हो मलाई मह खुवाउनु भएको थियो। तपाईँहरूले अस्तिको
चाहिँ हुन्छ रहेछ है भने यो कुरा चाहिँ दिउँसो भएपछि हेर्नु त सट्टै जाँदो रहेछ कि यति कुरा चाहिँ रहेछ है।
हो छोड्छ। अँ हो
त्यो भाइ त त्यता देख्नै पर्नु भएन, खाउँ भनेको कता हो
ठिक छ। अब यो पनि जुर्नु पर्छ नि त।
सब खाइहालेको।
रहेछ है, सबै ऊ रहेछ।
तर
म यता आइहालेँ
चिल्छ है चिल्छ है।
खाँदैन खाँदैन, अलिअलि खाएर केही हुँदैन।
बाइक
छ होला हौ।
अलिअलि त खाँदैन, मौरीले खानै पर्छ अरे।
म बाइकमा आएँ।
हेर्नु न खाइहालेको के।
यो मौरीले त
म बाइकमा आइहालेँ।
त्यसो त
हजुर।
पानी नै थिएछ।
सुरुमा त लिएर राखेर छोडेर गएको, अनि यो माथि बुढो डढाइदिन्छु फालिदिन्छु भन्नुहुँदै थियो हाम्रो।
मह चाहिँ सेतो खालको छ हौ।
ए चुप लाग्नु है, त्यहीँ राखिराख्नु के हुन्छ त भन्दै भनेको पछि त
निर्मलालाई दिएको, अब मलाई दिएको हुन्छ होला।
यो क्या मौरीहरूले मह लाओस् नलाओस् एउटा गहना जस्तो पनि हो क्या, हेर्नु नि राम्रो, टक्क रमित हेर्नु पनि
मह दिएको कि निर्मलालाई ढुङ्गा बोक्दै गरेको मान्छे,
बरु घरमा भेटिहालेछ।
दामी रहेछ है त्यो चाहिँ।
अनि मलाई यो बिख हुँदैन भन्नु।
दामी रहेछ यसको घाँटीमा चाहिँ,
यसमा लगाइदिनु।
अँ।
यसमा होला यहाँ फेरि चिले घरको नै चिल्छ, डराउँदैन।
घाँटीमा चाहिँ दामी रहेछ यो चाहिँ
पुरा हौ। मलाई त यहाँ त अस्ति त पाँचवटा अरिङ्गालले
हजुर
रहेछ क्या।
काट्यो नि हौ।
यति हो भने त्यो त यिनीहरूले नै खान्थ्यो। तैँले सही निर्णय गरे क्या। 1 केजी त रहेछ त
1 केजी ल 1 केजी छ नि।
ल के हुने मै
छ छ। ए म नै म दिदी यो
छ छ हुन्छ त्यतिको।
हो तर म त
म
यो त कालो रहेछ, अस्तिको चाहिँ सेतो के, एकदम सेतो चाँदी जस्तो टकटके।
कालो खालको नि
बुढोले सही काट्दो रहेछ नि त मौरी त सिकिसकेको रहेछ।
उयो पल्लो ल्याउने बेलामा चाहिँ कम्ती चाहिँ पिर परेको होइन, खप्पै खुट्टा नि यहाँदेखि यहाँसम्म चिरिहाल्यो।
हेलो,
ए
अलि टावरले काम नगरेको रहेछ।
बार्न घरमा पोहोर पर चाहिँ माइलाले जानेर भोकलकै झारिहाल्यो त्यो। अब योपालि चाहिँ साइला र ज्वाइँलाई बोलाएपछि।
अँ।
के छ? मैले थिएन पनि अहिले पो इस्कुस पकाएर खाएर यहाँ बाहिर निस्किदियो भने त आएछ कि हेर्नु।
रमाइलो बनाउनु
म त भन्छ म त भाइलाई त के
चलाइदियो
यो आउँछ
चलाइदियो भए हुन्थ्यो क्या पहिले फट्छ।
हो र लु त्यसो भए हो त्यो माथिको पात चुटेर चढाइहाल्नु त। कस्तो राम्रो छ है।
जसरी भए
दामी छ।
यस्तो गरेर चाहिँ
ओहो
म बनाएपछि यति खुसी हुनुहुन्छ घरबुटी।
होइन, घनश्याम सर पनि खुसी हुनुहोस्।
अब हामी त खान पाउँछ त्यत्तिकै खुसी भइहाल्छ।
अलिकति
त्यत्तिकै भइहाल्यो नि होइन।
त्यसो नभन्नुहोस् न।
गुलियो हुनाले मात्रै है खुसी भएको छैन ल।
खुसी त के खुसी पुगिहाल्छ नि।
हजुर हजुर,
ठिक्का ठिक्का काट्दै,
खानुहुन्न,
त्यस्तो पो भयो भाइ।
एउटा त छोडिदिनु,
ठिक्का ठिक्का काट्दै खानुपर्छ।
घनश्याम सर खानुहुन्न क्या धेर। हो साँच्चै नै म पनि एक गाँस भए भयो हुन्छ।
अगाइहाल्छ।
जा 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 जा। यसले फेरि यहाँ एट्याक गर्छ।
मौरी त फेरि म त आफ्नो म त कतिखेर थाहा पाइसक्दैन।
अनि त मैले अलिकति
दुईटा छ, अझै अर्को छ नि
होइन नि दाजु, एक छोडिदिनु छोडिदिनु, धेरै माया नगर्नु
त्यहाँ चाहिँ मह छ,
हो। त्यसो
एउटा निकाल्नु
अर्को नि छ नि तल्लोपट्टि, अर्को नि छ नि।
दुईवटा छ भने त एउटा हजुर त्यो यसलाई छोड्नै पर्दो रहेछ खाना।
हो त, चिसो मौसम।
अब फेरि अहिले उयो पुरा तोरी फुल्दैछ
तोरी छर्ने बेला भयो अब धेरै।
खै, हामी त मकै त हो
भर्खर म
बुढो त नडराइकन दिँदो रहेछ नि त भट्टाभट।
अनि त्यस्तो हेऱ्यो पछि
सेफ्टी छ नि त नि, सेफ्टी पुरै छ।
माथि उसको फुपाजुकोमा काटिदिनुलाई एक सेर दिने भन्थ्यो अरे, बढेको हो भने।
सक्नु ल अप्ठ्यारो कसरी छ होइन
हजुर
स्यामपाङे नि
टाँसिएकोहरू जान्छ पानीमा।
यस्तो गरेर त मान्छेले मह खाँदैन है, बरु पिचकारी हान्नुपर्छ बुढो।
हाम्रो पनि हिँड्नु
त्यो मुखैले फर्रो पारेको खान्छ
ल हाम्रो नि हेरौँ, हाम्रो नि हेरौँ त दाजुलाई यही मौकामा
त्यही त।
कहाँ
हेर्नु न।
यसो त काट्यो भने तलहरू पठाउनु पनि पर्दैन, किनभने
अँ
मह दिनु पर्दैन भन्नुभएको क्या।
अँ
उहाँसम्म काट्नु भनेको
म त फेरि यहाँ
अब त सेफ्टी सेफ्टी चाहिन्छ नि खायो नि
होइन भने बुढोलाई त एउटाले पनि तिर्दैन त हौ।
उयो हौ, यहाँ म
बज्यो
अहिले हिउँदा पानी पर्दैन, यतिकै होस् न है।
दाजुले
होइन दाजु, शीतले ऊ हुन्छ, छेक्नै पर्छ।
एकदमै पछि
अहिले भरै
भरे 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 बेलुका गरिदिनु न।
भर है।
तर यसलाई छोप्न छोप्नै पर्छ क्या। हामीलाई यस्तो मिठो खानेकुरा दिने चिज चाहिँ अनि छोडिदियो भने त खत्तम भइहाल्छ नि।
अनि
त्यहाँ पनि छ भने चाहिँ मौरी छ कि क्या?
छ
पल्लोमा छ ऊ, त्यो चाहिँ कहाँबाट गएर ठोकिएर बस्छ।
को
कति धेरै छ भन्नु।
पाना चाहिँ निकै नै विकास गरे रहेछ,
छैन यसमा चाहिँ, तर
आउनु सर
तर म त छैन हौ दाजु, राना छैन भने नचलाइदिनु।
छैन हौ, नकाल्नु। राना होइन कि मुनि मुनि त अस्ति घोचिदिएको तिनवटा गएछ यहाँ, छैन म यसमा।
अँ मुनि ए ए
त्यो त खासै प्लानिङ चाहिँ छैन। अब बिरामीहरू आइहाल्यो भने अब कहीँबाट फोन आइहाल्यो भने त निस्किन परिहाल्छ।
लु होस्, यो चाहिँ छैन यसमा त। अँ हिजो अस्ति म त्यही हेरेर त अनि त्यहाँ थिएन र अनि
ए
होइन त्यो मुनिबाट त छ त है, त्यो
नानी त भित्र अस्ति छैन भनेको त
ल यो अर्कोमा चाहिँ छ,
मुनि मुनि छ जस्तो देखिँदैछ।
बस्न त बिचराहरूको खानुलाई अलिअलि।
होइन, सेतो छ नानी, कस्तो छैन छ नि।
कतिखेर भ्याउनु? ए हुन्छ हुन्छ।
यता यसमा त छैन नि,
अनि यो यो नानी भित्र छ नि त,
सिकटे छ नि त, अलिअलि
ए
घोच्नु न ओ
चाहिँ रहेछ।
कहाँ छ त म छैन, बिच बिचमा छ
छ नि नानी भित्र हो।
ए हस्
भने चाहिँ।
अनि के खानु अब त्यो भएर लाउने होला, कति बेला सानो हुन्छ नम्बर कतिवटा मै दिन्छु ल।
मलाई चाहिँ किन पखेको थियो है?
पछि गयो
होइन अघि नै पखेको थिएन,
झेपेर
नल्याउनु न अहिले त्यहाँ बस्छ कि अहिले छ भने
हो र, पहिला हेर्ने हो।
मलाई त यसो गर्ने हो।
ए अनि करेलाहरू आज लाने हो कहाँ?
आउनु ल्याउनु
आमामा
पर दुःख त त्यसरी गरेको छ है, खर्रङ
छिल्छ है।
अस्ति यिनीहरूको ग्याङ धेरै
ए कहाँनिर छ? किन त्यत्रो माथि हो?
थियो, एकदम विश्वमा प्रचार प्रसार गरिदिउँ भन्यो।
ल ल ल है त्यो बेला
ला बच्चा निस्किँदै रहेछ नि, बच्चा निस्किँदैन।
कालो न कालो के हो यो?
मेरो
मलाई पनि ल्याउनु पाएको भए त नि है, तर भाइ पनि छैन, भाइ पनि
दियो
झन्डै
ठोकिँदाखेरि
हाम्रो सर त फेरि
उता लगेर राख्नु न, नजिक होइन पर पर।
होइन यसो भयो क्या, उहाँ आत्तिनु भयो कि अनि खाएन क्या।
कसलाई
हाम्रो सर त सिन्काले घोचे पनि फेरि आथै भनिहाल्छ मौरीले चिलो जत्तिकै।
ल एक दिदी यो राख्नुपर्छ नि।
हातमै थापै लाग्यो भने नि के थाहा यति नै होस् है।
होस् होस् दाजु,
अँ तिनवटा छ त्यति नै।
फैलियोस् न खाओ।
होइन अस्ति गएकै रहेछ क्या, हामीले गएको भन्छ होइन होला भनेको त।
तपाईँ एक दुई पाना हटाइदिनु न,
यो होस् होस् त्यति मार्नु नै कान्छी यो
उयो हुन्छ नि त, फेरि जाँदैन क्या।
त्यति त होस् न बिचराको त्यसले खाइदिन्छ।
ल
पर्दैन
बार पनि राम्रो
बाह्र
आउनु नै लिनु।
कुकुर पनि सुत्केरी भएको बेलामा।
त्यसले के पायो यसपालि चाहिँ?
हजुर
दुईवटा छोरा एउटा छोरी छ।
यसको नि भर्खर
भाले नि निकालिदिउँ न त भिडियोमा कसमले।
यो जाडोको मौसममा
दाजुले यता घरभन्दा तल्लोपट्टि भएको नि काट्दै हुनुहुन्छ गाइजहरू। यसमा झन् मह धेरै हुने छ। एकचोटि यहाँ
पत्ता छत्तामा उ गरिहाल्नुपर्छ।
एक साल एक सिजन यहाँ एउटै गोलामा 10 सेर मह निकाल्नु भएको थियो है, यही घरबाट।
के गर्नुपर्ने छ भनेर म चाहिँ
यही घरबाट निकाल्नु भएको थियो। आज कति छ म भिडियो मार्फत हजुरहरूलाई देखाउने छु।
हाल्छ है।
सेफ्टीको तयारी गर्दै हुनुहुन्छ।
सिधै नि सुनिँदा सुनिँदैन तर
मजाले मिठा मुठारेको भए पो हुन्छ। अमितले बनाएको दुध
हो,
हुन्छ हुन्छ दिनमा मार्छु।
बच्चा धेरै जस्तो लाग्यो, मन छ त। ल यो छेउछेउको चाहिँ बच्चा त्यही त म अस्ति त्यहाँ भाइको घर छेउमा दिन्छ भनेको थिएँ।
के भएको नि
पुरानी घरि ओछादीवाला पनि दिनुपर्छ भनेको त ओछादीवाला छैन। सुन
झन्डा बाँच्छ त है।
अझै चार पाँचमा चाहिँ
बोजू पनि हेर्दै हुनुहुन्छ यहाँदेखि।
त्यसकै म अखाने
नल्याएको त हामीले ल्याउने पाइँदैन। उभै होला।
मौरी मैले खेलाइदिँदैछु अनि हेरेको भाइले। अनि
ल अब चाहिँ फाइनल्ली दाजुले मौरी काटिसक्नुभयो। कति मह हुन्छ 3 गोलाको लगभग, अब हजुरहरूलाई म अन्तिममा सुनाउने छु। यो चाहिँ हाम्रो यसरी युवाहरू भेला भएर यहाँ मह खाइराखेका छौँ है हामी।
खानु जाने अब
जेनजी युवाले नि दामी खाँदै हुनुहुन्छ। मिठो छ भाइ? ओ ल हाम्रो सुभाष भाइ अनि रोशन भती चाहिँ किन सुतिहालेको मह खानु छोडेर?
आएको छैन खाने। म हले माथि हेर्छ चाहिँ।
ऊ खाँदैन,
हो?
ऊ खाँदैन क्या।
ए
किन त्यस्तो फेरि कि रिसाले कि रसाले?
हजुर।
यस्तो मह दामी हुन्छ।
खतरा छिपेको म चाहिँ।
हो, त्यो त औषधि हुन्छ।
यो छिपेको।
ल उहाँले चाहिँ केलाउन थाल्नु भएको छ महहरू। एक बाल्टी, यत्रो ठुलो बाल्टीमा एक बाल्टी भएको छ, एक बाल्टी राम।
मान्छे नि सकै होइन, एक बाल्टी भन्छ न।
हेर्नुहोस् यस्तो कालो खालको मह छ फेरि। ल है कति सेर हुन्छ भोलि पर्सि भरिसकेपछि म सोध्छु ल दाजुलाई।
त्यो 3-4 सेर होला।
क्यामेरा चलाउँदा चलाउँदै सकियो त।
छिपेको चाहिँ तपाईँले खानु न कालो।
सकिँदैन।
यो म त खाइसक्यो त नि पुरै।
ए हामी चाहिँ मह खाएको देखाउनु।
यस्तो छ है हजुरहरू।
हिजो त्यो हुर्केको छ नि उतापट्टिबाट रहेछ।
हाम्रो फुपूहरू नि खाँदै हुनुहुन्छ है मह चट्ट पारेर।
खतरा छिपेको छ। त्यो पल्लो त घोचेको छैन नि आएदेखि।
माथि पनि हेर्नु ल।
घाम छिपिहाल्छ र।
दाजु त जसले मह काट्छ उसले हात चाट्छ भन्छ, तपाईँले हात चाटिसक्नु भएछ नि। रोमनजी मह खानुभएको मिठो छ नि है।
हजुर मलाई सर।
ल गाइजहरू अब म पनि खाँदैछु है त। यस्तो गुलियो चिज
तपाईँ कालो खानु है औषधि।
कालो र वाला रहेछ है, हेर्नुहोस् है।
यस्तो दाजु हेर्नु कालो त खतरा।
यो चाहिँ रहर मात्रै हो क्या, म भने खाइसक्दिनँ क्या। कसै कसैले त एक केजी आधी केजी नै गम गम खान्छ।
तपाईँ चाहिँ जुन चाहिँ ठुलो चोक्टा त चाहिँ लोभले चाहिँ टिपिहाल्नुहुन्छ नि,
लोभले होइन कि दादा, अरूले पनि खान्छ।
अरूले खाइसकिहाल्छ भनेर हतार हतार ठुलो चाहिँ रोज्ने मान्छे उहाँ हो है, लोभी हाम्रो भाइ।
हेर्नुहोस्, म फेरि रोज्ने चाहिँ जे कुरा पनि ठुलै रोज्छु क्या, तर खासै
ठुलो रोज्छ तर त्यसलाई सदुपयोग गर्नु चाहिँ जान्दैन हाम्रो जेन्जी दाइले।
अब भरे बेलुकीले दिनुपर्छ, गाह्रो हुन्छ तिनीहरूलाई।
होइन होइन म भइहाल्यो।
झगडा नगर्नु।